नमस्ते, म समिद कटिला श्रेष्ठ, नेपाल फिजियोथेरापी सङ्घको महासचिव र म फिजियोथेरापिस्ट हुँ र अहिले म भक्तपुर जिल्ला हस्पिटल तथा बीपी नेत्र प्रतिष्ठानद्वारा सञ्चालित बाल आँखा कान नाक घाँटी एवं पुनर्स्थापना केन्द्र अस्पतालमा कार्यरत छु। अहिले हाम्रो मङ्सिर 13 गतेदेखि अन्तर्राष्ट्रिय फिजियोथेरापी सम्मेलन भइरहेछ। यो हाम्रो नेपाल फिजियोथेरापी एसोसिएसनको नवौँ अन्तर्राष्ट्रिय फिजियोथेरापी सम्मेलन हो र यो हरेक 2 वर्षमा एकचोटि हुने गर्छ र यसमा अन्तर्राष्ट्रिय सम्मेलन हुनुका साथसाथै हाम्रो हरेक 2 वर्षमा हुने महाधिवेशन पनि हो, जसमा हाम्रो नयाँ कार्यदलको चयन हुन्छ। यसपालि हुन गइरहेको यस नौँ अन्तर्राष्ट्रिय फिजियोथेरापी सम्मेलन 3 दिनको हुँदैछ। पहिलो दिन मङ्सिर 13 गते काठमाडौँको नेसनल ट्रमा सेन्टर र मेडिसिटी हस्पिटलमा हुँदैछ भने मङ्सिर 14 गते दोस्रो दिन हाम्रो धुलिखेल हस्पिटलमा हुँदैछ भने हाम्रो अन्तिम तथा तेस्रो दिन काठमाडौँ स्थित शङ्कर होटेलमा हुँदैछ। काठमाडौँ स्थित शङ्कर होटेलमा हुन गइरहेको तेस्रो दिनको कार्यक्रम हाम्रो महाधिवेशन पनि हो, जसमा हाम्रो चाहिँ नयाँ कार्यदलको चाहिँ चुनाव र नयाँ कार्यदलको चयन हुने पनि गरेको छ। विशेषतः हाम्रो यो नवौँ अन्तर्राष्ट्रिय फिजियोथेरापी सम्मेलनमा यसपालिको हाम्रो थिम भनेको मल्टिडिसिप्लिनरी टिम इन रिहेबिलिटेसन भन्ने छ, जसको अर्थ भनेको कसरी चाहिँ एउटा रोगसँग लड्नको लागि एउटा बिरामीलाई एउटा खालि डक्टर मात्र नभइकन कसरी सम्पूर्ण मेडिकल फ्र्याटर्निटीले नै हेल्प गर्छ। जस्तो भनौँ, एउटा बिरामीलाई निको हुनको लागि doctor, physiotherapist, occupational therapist, nurse, psychosocial counsellor, psychiatric, फिजियाट्रिस्टदेखि लिएर विभिन्न खाले मेडिकल टिमहरूको आवश्यकता पर्छ। कसरी यो सम्पूर्ण टिमले एउटा बिरामीलाई निको गर्नको लागि युनिडाइरेक्सनल एप्रोचमा काम गर्छ भन्ने कुरालाई चाहिँ हाम्रो यसपालिको मुख्य चाहिँ नारा राखेर यो अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। र यो यसपालि हुन गइरहेको सम्मेलन यो कारण पनि भिन्न छ कि पहिला पहिला हाम्रा अन्तर्राष्ट्रिय सम्मेलनहरू खालि हामी फिजियोथेरापीमा मात्रै फोकस हुन्थ्यो भने यसपालि हुन गइरहेको यो सम्मेलनले विभिन्न मल्टिडिसिप्लिनरी टिमलाई चाहिँ इन्क्लुड गरेको छ। र यो अर्को अर्थमा पनि एकदम ऐतिहासिक कन्फरेन्स हुन आँटेको छ। पहिला पहिला हाम्रा कन्फरेन्सहरूमा पार्टिसिपेन्ट 300देखि 400जना मात्रै आउँथे र हामी अन्तिम दिनसम्म पनि रजिस्टर गर्थ्यौँ भने यसपालिको हाम्रो यो नवौँ अन्तर्राष्ट्रिय सम्मेलनमा हाम्रो कार्यक्रम सुरु हुनुभन्दा झन्डै हप्ता 10 दिन अगाडि नै हाम्रो रजिस्ट्रेसन फुल भएर बन्द भइसकेको छ। 450को इस्टिमेट राखेर अगाडि बढेको हामी कार्यक्रम सुरु हुनुभन्दा झन्डै हप्ता 10 दिन अगाडि 500जनाको कोटा पुरा भइसकेर हामीले रजिस्ट्रेसन बन्द गरेका छौँ। र यसपालि हाम्रो यो इन्टरनेसनल कन्फरेन्समा विभिन्न देशहरूबाट स्पिकर्सहरू, रिसोर्स पर्सन्सहरू आउनुभएको छ। हाम्रा इन्भाइटेड स्पिकर्सहरू युएस, अस्ट्रेलिया, न्युजिल्यान्ड, सिङ्गापुर जस्तो देशहरूबाट चाहिँ नयाँ खोज र फिजियोथेरापीमा भएको नयाँ प्रविधिहरूको बारेमा ज्ञान तथा रिसर्चको बारेमा नलेज दिनको लागि आउँदै हुनुहुन्छ। र यसमा हाम्रो नेपाल स्थित रहेको सम्पूर्ण फिजियोथेरापिस्टहरू एकदम उत्साहित छन्। यो यसमा भाग लिनको लागि सबैमा एक किसिमको उमङ्ग आएको छ र आशा गर्छु यो नाइन्थ इन्टरनेसनल फिजियोथेरापी कन्फरेन्सले नेपालमा रहेको फिजियोथेरापीलाई एउटा नयाँ लेभलमा पुर्याउन, नयाँ कुरा सिकाउन, नयाँ खोजको अनुसन्धानतिर बढाउन र कसरी हामीले पेसेन्ट पार्टीलाई, कसरी हामीले बिरामीहरूलाई अझ प्रभावकारी ढङ्गले उपचार गर्न सक्छौँ, कसरी प्रभावकारी ढङ्गले हाम्रो फिजियोथेरापी प्रोफेसनलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा सिकाउँछ भन्ने कुरामा म आशावादी छु। यति मात्रै नभएर यो एउटा सबै फिजियोथेरापिस्टहरूलाई एउटै छतमा ल्याउने, भेट्ने, एउटा जमर्को गर्ने ठाउँ पनि भएको छ, जसको कारणले गरेर हामी आफ्नो मात्रै विकास नभइकन सम्पूर्ण नेपालभरि रहेको फिजियोथेरापिस्टहरूको विकास गर्नको लागि चाहिँ धेरै यसले टेवा पुर्याउनेछ।